आज चाहिँ अब फुपूलाई लाने तयारी हुँदैछ। आज मनाङ्गेल जाँदैछ, गाडी यहाँ चाहिँ तयारी भइरहेको चल्दैछ। ल आज चाहिँ हामी फुपूको लागि तयारी हुँदैछ। आज चाहिँ गाडी सबै तयारी भइरहेको छ यहाँ चाहिँ। ल आज फुपूको लागि अन्तिम बिदाको लागि अब लान तयारी गाडी सजिरहेको छ। यहाँनिर म समय जान्छु। आज चाहिँ हामी अन्तिम बिदाको लागि लाँदैछौँ। अब हामी साधुटार लानेछौँ। एकदम दुःखद घडी, एकै घडी परेन, 4 दिनको फरक। योभन्दा अगाडि 5 दिन अगाडि उहाँकै जेठा भाइ खसेको, अब आज चाहिँ जेठी दिदी। अब हामी चाहिँ लास लान तयारी, हामी साधुटारै भेट्नेछौँ। तपाईँहरू मलामीलाई पनि आउनु होला। अब हामी यहाँबाट हामी प्रस्थान गर्दैछौँ। हामी साधुटार अन्तिम दाह संस्कारको लागि तपाईँ सम्पूर्णलाई निमन्त्रणा गर्छौँ।
त्यसो गाडी चढ्दैन भरे त्यसरी चढाउँदैन। विनोद गाडी अगाडि लौ।
विनोद, विनोद कहाँ हो?
कुन गाडीमा?
हजुर, तपाईँ फोन तपाईँ को चाहिँ? तपाईँ किन लामाको त? कुरा हो भनेको हिजो अस्ति त आमामामामा गाडी कम्पिटिसन गरेको कि
बिस्तारै जानुपर्छ नि
लास लगेको।
लास लागेको।
किन बरु राति आइपुग्यो नि भइगयो।
उनीहरू छिटो गयो भने बिस्तारै जाने।
अनि त्यो अगाडि गाडी बिल्कुल नरोक्नु है भनेर।
सुई हिँडाउँदा भइगयो नि, भरे भोलि भोक लाग्यो भने एउटा गाडीमा आउँदा भइगयो त।
अनि कस्तो बुढोहरू
लामाहरू भएको नि क्या।
गाडी।
तपाईँलाई टाढो भन्नु हो, ए छैन भन्नुभयो, मलाई त टाढो लाग्यो नि त, कहिले नगएर है।
यहाँ
होइन
गाडी
सदा डराएको यतिको बाटोमा छ। हामी हिँड्ने बाटो हिँड्यो भने त नकुदाउनु छ गाडी,
यसले पनि कुदाउँदैन त।
नकुदाउनु छ गाडी। यस्तो बाटोमा त्यसो भने।
बिस्तारै रे बिस्तारै चिप्लेर जान्छ भनेर अगाडि डराउँदैछ।
लामाको गाडी होइन, जगेको राम्रो चिप्लिन्छ क्या, कन्डो चिप्लिन्छ क्या, फ्याट्ट चिप्लेर यस्तो गयो भने त यता नि।
हजुर आउँदैछौँ आउँदैछौँ। छिरिसक्यौँ हामी, छिरिसक्यौँ, छिरिसकेको।
भरे हामी यही गाडीमा चढ्नुपर्छ है।
होइन, अस्ति त हिँडिसकेछ।
त्यसो गर्नु हुँदैन।
होइन, खाली हुने गाडीमा चढ्दै हिँड्दा नि हुन्छ, छिटो त ढिलो हुनेलाई त। यो ठाउँमा हिजो पनि आएको छ, आज पनि फेरि यो ठाउँमा आइसकेका छौँ। देविष्ट देखाएको छ अझ माथि हिजो मात्रै, अस्तिको मात्रै यहाँ उहाँको भाइलाई ल्याएको, आज यहाँ दिदीको लास एउटै घरमा।
केटाकेटी अहिलेसम्म हुन्छ।
ओह्राल्नु पर्दैन, खुट्टामा राख्दा हो यो त।
केटाकेटी
यता लाउनु सपोर्ट।
एकछिन पहिला यहाँ
यहाँ ठाडो चाहिँ लाउनु भने मात्रै अडिन्छ। होइन, अडिँदैन।
अडिने गरी।
ओ बिचरीमा गाडी पवार त हामी अगाडि पो कुद्नु छैन।
अगाडि होइन, ऊ सुन्छ नि, उता बज्दै बज्दैन।
ल, शान्त वातावरण बनाएर बसिदिनु होला। मिति 2001 भदौ 6 गते सोमबारको दिन बलबहादुर पज्यू गुरुङको नातिनी रणबहादुर पज्यू गुरुङ र सावित्री कोरङ्गी लामा गुरुङको छोरी जेठी आमापट्टिको जेठी छोरी इन्द्रमाया पज्यू गुरुङ थिदिम नगरपालिका वार्ड नम्बर 8 बर्खेमा जन्म भई मिति 2083 साल भदौ 1 गते सोमबारको दिन अपराह्न 2 बजे असामयिक निधनले हामी दाजुभाइ, चेलीबेटी, मामा माउली, इष्टमित्र, हितमित, साथी सङ्गी हामी सम्पूर्ण दुःखदको घडीमा छौँ। हामीलाई डबल वज्रपात आइरहेको छ। हामी सम्पूर्णमा धैर्य धारण गर्ने भगवान्सँग प्रार्थना पनि गर्दछौँ। उहाँ इन्द्रमाया पज्यू गुरुङ आठ भाइ माइती र 7 बहिनीको जेठी अग्रज दिदी हुनुहुन्थ्यो। उहाँ परिवारमध्ये सबैभन्दा अग्रज भएको हुनाले आफ्नो अमूल्य जीवनको परवाह नगरिकन आफ्नो 8जना भाइ र
यता अझै सानो सक्छ नि।
7जना बहिनीको जीवन उज्जवल भविष्य बनाउनको लागि पूर्ण योगदान दिनुभयो। उहाँ साहसी, बुद्धिजीवी, संस्कारी, सहनशीलता, मिलाप हुनुहुन्थ्यो। मिति 2083 साल भदौ 1 गते सोमबारको दिन 83 वर्षको उमेरमा असामयिक निधन भएको हुँदा उहाँको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखदको घडीमा उहाँको आत्मा चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरिदिन हुन सम्पूर्ण मलामी तथा इष्टमित्रमा अनुरोध गर्दछौँ। दिदी खस्नुभयो, त्यस कारणले गर्दाखेरि लामा विधि विधान अनुसार सबसे पहिला आफूभन्दा अग्रजको पहिला कर्मकाण्ड सकेर मात्रै भाइको गर्ने निर्णय उहाँले दिनुभएको छ। सर्वप्रथम त हामीले दिदीको चारमा हामी दाजुभाइ र चेलीबेटी इलाममै चोखिन्छौँ। अनि उहाँको सातौँ दिनमा उहाँको लामा विधि विधान अनुसार उहाँको हामी संस्कार गर्छौँ र 12 गते दिदी भाइको एकै दिन हामी इलाम जिल्लामै एकैचोटि उहाँहरूको सक्ने प्रोग्राम मिलाएको छौँ। र अब हामीले मलामीजनहरूलाई अब यहाँबाट हजुरहरूलाई जे जस्तो भए पनि हामीले इलाममै आउने हजुरहरूलाई आग्रह गर्दछौँ।
यहाँनिर हामी इलाम जिल्लामा टाढो बसेको कारणले गर्दाखेरि हरेक के अरे यो हरेक कुरो ल्याउनु असम्भव भएको कारणले गर्दाखेरि हामीले उता इलाममै गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यसको लागि हामीलाई क्षमा चाहन्छौँ। धन्यवाद।
अन्त दाजु।
हजुर, सुकेकोमा हाल्न।
जान्छ जान्छ जान्छ।
हातले मिलाउनु।
देखिने।
होइन, तपाईँ नि यी दिदीसँग गफ गर्दा गर्दा देखेको थिएँ नि मैले झलक्कै।
ए हो।
अँ।
ल साथी, दुःखद खबर। अनि यो कसैको पनि यस्तो हुँदैन थियो होला। अनि यो चाहिँ जेठी फुपू, अनि यो चाहिँ हाम्रो जेठा बडाको चाहिँ यो अस्तिको दिन मात्रै भएको। अनि चाड सक्नु बित्तिकै त हाम्रो जेठो फुपू खस्नु भएको, एकदम दुःखद खबर घटनामा छौँ। अनि 3 दिन 4 दिन त्यो तल्लो यो हामीले जलाएर हाम्रो ठुलो बाबालाई चाहिँ सकेको थियो। अनि अहिले त फुपूको चाहिँ दाह संस्कार गरिरहेको छौँ। त्यही छ। यस्तो कसैको पनि दुःख नहोस् साथीहरूलाई। 3 दिन 4 दिनको बादमा एउटै घरमा सबैभन्दा जेठो चाहिँ यता सन्तान, अनि 8जना चाहिँ छोराहरू उहाँको भाइहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ चेलीहरू 7जना रहनुभएको थियो। अनि अनि हिजो मात्रै यो हामी जेठा बडाको चाहिँ लास जलाएको थियौँ। अनि आज जेठी फुपूलाई पनि आज यता हामी अन्तिम दाह संस्कार गर्दैछौँ साथीहरू।
त्यो फोटो घरमा सुरक्षित उसको जाडो छेल्छ, इज्जत झार्छ नि त। नभए त उसले लगाउने गरगहना, उसले खाना खाने थाल प्लेटहरू पनि सबै फालिदिँदा भयो नि त।
यो त रक्सी।
पाखो लाग्छ तेल त लान्थ्यो, टाढो तेल त लान्थ्यो।
यो लुगाहरू राम्रो लुगाहरू के जोडाउनु लाउनेलाई दिँदा त हुन्थ्यो।
यो त त्यसै आएको होइन, यसमा त
इन्डियामा त्यो कचडा बजार हुन्छ नि, कचडा बजारले नि उठाएर लान्छ।
हामीले पछि किनेर
यति चाहिँ के बिरामी थियो? अब काम साम सबै उतै गर्नु। यहाँ चाहिँ यसो
होइन होइन, पहिला काटाइदिन्छ।
तल गोजी छैन त्यसको,
एकछिन।
तल गोजी कसले बनाएको?
एकदम मजाको लाखे।
मरौको सामान ल्याउनु गएको छ, त्यो भएर नि। यहाँ माथि सुभाष दाईको नि मरौको सामान।
यहाँ छिर्छ मन्दिरमा।
हजुर।
यही हो कि सकिसक्यो?
यहीँ त्यो माथि मरौ छ कि सर? यता।